नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज सिक्किम सरकारको निम्ति एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिएको थियो। हामीले तपाईहरु समक्ष यसको रिपोर्ट पनि लिएर आइसकेका छौँ भने यसको प्रत्यक्ष प्रसारण पनि तपाईहरु समक्ष लिएर आएका छौँ र विशेष गरी एसकेएम पार्टीको दोस्रो कार्यकालको जुन सरकार गठन भएको छ र कस्तो प्रकारले त्यो सरकार चलाउने भन्ने आजको यो कार्यक्रमले निर्देश दिएको छ। र मैले अगाडिको रिपोर्टमा भनेको थिएँ, मुख्यमन्त्रीको जुन सम्भाषण हुन्छ त्यसले डाइरेक्सन दिन्छ दोस्रो कार्यकाल कस्तो प्रकारले चल्नेछ भनेर र त्यो मुख्यमन्त्रीको सम्भाषण सकिसकेको छ। विशेष गरी आजको यो मिटिङमा अन्डर सेक्रेटरीदेखि माथिका अधिकारीहरूलाई बोलाइएको थियो, उहाँहरूलाई डाइरेक्सन दिने कार्यक्रम भएको थियो भने मुख्यमन्त्रीको स्पिच सुरु हुनुभन्दा अगाडि चिफ सेक्रेटरीले आफ्नो सम्बोधन राख्नुभएको थियो, उहाँले आफ्नो कुरा राख्नुभएको थियो र उहाँले चिफ एडमिनिस्ट्रेसन हेडको पक्षबाट के के गरिनुपर्ने अन्य डिपार्टमेन्टहरूलाई उहाँले डाइरेक्सन पनि दिनुभएको थियो। विशेष गरी उहाँको डाइरेक्सनमा जुन चाहिँ पब्लिक फन्ड हुन्छ त्यसलाई प्रपर तरिकाले प्रयोगमा ल्याउनु पर्ने कुराहरू राखिएको थियो भने जुन चाहिँ सर्भिस रुल हुन्छ प्रत्येक कर्मचारीले पालना गर्ने त्यसलाई पालना गर्नुपर्ने, साथै मिसयुज अफ फन्डमा एक्सन हुने प्रकारको कुराहरू पनि चिफ सेक्रेटरीले राख्नुभएको थियो। र त्यस पश्चात मुख्यमन्त्रीले विशेष गरी आजको सम्भाषण केन्द्रित थियो दोस्रो कार्यकालमा जिम्मा लिएका एसकेएम पार्टीका प्रेसिडेन्ट पीएस गोले साथै मुख्यमन्त्री पीएस तामाङको सम्भाषणमाथि एकदमै यो आजको कार्यक्रम केन्द्रित रहेको थियो। र एकदमै म भन्न चाहन्छु विशेष गरी आजको जुन मुख्यमन्त्रीको सम्भाषण रहेको छ यसले के दर्शाएको छ, हुन त उहाँले के के भन्नुभएको छ यो पनि भन्छु र म अलिकति के भन्न मन पर्यो भने जो अलरेडी पब्लिक ओरिएन्टेड अधिकारीहरू हुनुहुन्छ, पब्लिक ओरिएन्टेड सरकारी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति यो एउटा प्रोत्साहनमूलक एउटा यो आजको डाइरेक्सन रहेको हामीले अनुभव गऱ्यौँ भने जसले सरकारी जुन चाहिँ फन्ड मिसयुज गरिरहेका छन् या सरकारी रुल फलो गरेका छैनन्, जस्ट एउटा सरकारी तनखा मात्रै खाएर आफ्नो सिट मात्रै ओगटेका छन्, उहाँहरूलाई काहीँ न काहीँ आजको मुख्यमन्त्रीको यो जुन चाहिँ डाइरेक्सन छ दिनुभएको छ यसले सायद उहाँहरूलाई मनमा पनि एउटा चस्का पनि पस्यो होला जस्तो मलाई लाग्यो। र योभन्दा अघि पनि हामीले जब प्रथम कार्यकाल थियो यस प्रकारको जुन मुख्यमन्त्रीको डाइरेक्सन हामीले खोजिरहेका थियौँ, विशेष गरी कस्तो प्रकारले जनताको काम होस् भनेर। तर प्रथम कार्यकालको जुन चाहिँ बारम्बार हामी भनेको छौँ विभिन्न बाधा अडचन आएर साथै त्यो प्रथम टर्म भएकोले गर्दाखेरि पनि उहाँहरू पनि एउटा सिक्ने एउटा सिचुएसनमा हुनुहुन्थ्यो कस्तो प्रकारले सरकार चलाउने, किनभने लामो सरकार गएर एउटा नयाँ सरकार गठन भएको थियो, उहाँहरूमा पनि केही न केही सिक्ने सिचुएसन भएकोले गर्दा त्यो कुराहरू उहाँले राख्न सक्नुभएको थिएन। तर यो दोस्रो कार्यकालको आज जुन मिटिङ भएको छ एकदमै जुन चाहिँ भाषण हामीले सुन्यौँ, जुन चाहिँ पोइन्ट्सहरू म तपाईँहरू समक्ष भन्न गएको छु एकदमै पब्लिक ओरिएन्टेड रहेको छ, राज्यको हितको निम्ति रहेको छ। र सबभन्दा पहिला मुख्यमन्त्रीले सुरुवात आफ्नो भाषणको सुरुवात नै एउटा समयलाई time management is very very important भनेर उहाँले सुरुवात गर्नुभयो। किनभने आज काहीँ न काहीँ गएर आजको जुन यो मिटिङ थियो धेरै अधिकारीहरू यहाँ आएका थिए र कति अधिकारीहरू ढिलो आएकोले गर्दाखेरि उभिनु परेको थियो र उहाँले उहाँहरूलाई इङ्गित गर्दै यदि उहाँले समयको कदर गरेर समयमा आएको भए उहाँहरूले यसरी उभिनु पर्थेन र यो त एउटा उदाहरण मात्रै हो र त प्रत्येक काममा नै समयलाई एकदमै महत्त्व दिनुपर्ने, समयको एकदमै इम्पोर्टेन्ट रोल छ लाइफमा भन्ने प्रकारको पनि उहाँले एउटा सुरुवात गर्नुभयो। र उहाँले सुरुवातीमा त्यो दोस्रो पटकको जुन कार्यकालमा एसकेएम पार्टीको सरकार ल्याएको छ सम्पूर्ण सिक्किमेली जनतालाई उहाँले धन्यवाद दिनुभएको छ। र विशेष गरी यो चुनाव जुन भएको छ एकदमै शान्तिपूर्ण ढङ्गमा भएको र एकदमै बेसी मतदान सिक्किममा भएको कुरालाई पनि उहाँले इङ्गित गर्दै यसको निम्ति पनि विशेष गरी जनताप्रति उहाँले धन्यवाद पनि प्रकट गर्नुभएको छ। र विशेष गरी उहाँले एउटा सबभन्दा सुरुवात म के भनेर गर्न चाहन्छु भने थुप्रै पोइन्ट्सहरू भन्नुभएको छ त्योमा सुरुवातमा उहाँले किनभने सरकारी काममा हामीले के देख्ने गर्छौँ भने आफ्नो ठुलो मान्छेको मान्छेले काम नगर्दा उहाँहरूलाई चेप्ने, उहाँहरूलाई एक्सन नहुने कुराहरू आउने गर्छ र अधिकारीहरूले, सरकारी अधिकारीले पनि कहीँ न कहीँ उहाँ त मन्त्रीको आफ्नो मान्छे, उहाँ त सेक्रेटरीको आफ्नो मान्छे या उहाँ मुख्यमन्त्रीको आफ्नो मान्छे भनेर ती काम गर्ने व्यक्तित्वहरूलाई एक्सन नगरेको धेरै उदाहरणहरू भएकोले गर्दा पनि आज मुख्यमन्त्रीले एउटा एनाउन्समेन्ट गर्नुभएको छ। उहाँले भन्नुभएको छ मेरो आफन्त, सुरुवातमा उहाँले भन्नुभएको छ मेरो आफन्त मन्त्री, विधायक र अधिकारीहरूको आफन्तहरूले यदि काम गरेन भने उहाँहरूको कामलाई सस्पेन्ड गर्नुपर्ने उहाँले डाइरेक्सन दिनुभएको छ। र यदि त्यो उहाँले आफ्नो मान्छे, विशेष गरी फर्स्ट उदाहरण उहाँले आफ्नो दिनुभएको छ, मुख्यमन्त्रीको मान्छे भएर कसैले यदि काम गरेको छैन र उहाँहरूमाथि एक्सन भएको छैन भने त्यो अधिकारीलाई चाहिँ उहाँले एक्सन गर्ने या ठिक पार्ने भनेर उहाँले भन्नुभएको छ। र यो उहाँले आफ्नो उदाहरण दिँदै सम्पूर्ण जो ठुलो मान्छेको नाम लिएर काम नगर्ने या काम बिगार्ने या त्यसको एडभान्टेज उठाउने हुन्छ, यसको निम्ति यो ठुलो डाइरेक्सनको रूपमा पनि मुख्यमन्त्रीले यो आज राख्नु भएको छ। यो त पछि भन्नुभएको थियो, तर मैले यो किनभने यसको आडमा पनि यस्तो आफ्नो मान्छे चेप्ने आडमा पनि जनताको काम नहुने भएकोले गर्दाखेरि पनि उहाँले आज मुख्यतः मैले पनि यो मेरो रिपोर्टमा यसलाई नै सुरुवातमा राखेको छु। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के भन्नुभएको छ भने प्रायः हामी के देख्छौँ भने डिपार्टमेन्टमा कसै न कसैले काम बिगार्ने गर्छ र त्यसको जवाफदेही यो प्रथम कालमा हामीले प्रायः पाएनौँ है। कहीँ न कहीँ गएर त्यो काम बिगार्ने मान्छेलाई चेपेको या काम बिगार्ने मान्छेको लागि नै ढाकछोप गरेको स्थितिहरू पनि देखा परेको थियो भने मुख्यमन्त्रीले आजको जुन सम्भाषणमा भन्नुभएको छ, यदि कुनै व्यक्तिले गर्दाखेरि, यदि कसैको गल्तीले गर्दाखेरि डिपार्टमेन्ट बदनाम हुँदैछ भने त्यो व्यक्तिमाथि तुरुन्तै एक्सन हुनुपर्ने पनि मुख्यमन्त्रीले भन्नुभएको छ। किनभने एउटा डिपार्टमेन्ट बदनाम हुँदाखेरि सरकार नै बदनाम हुने भएकोले गर्दाखेरि पनि गल्ती गर्ने मानिसमाथि एक्सन हुनुपर्ने पनि मुख्यमन्त्रीले आज डाइरेक्सन दिनुभएको छ। र उहाँले सुरुवातमा जति पनि फिल्डको निम्ति जति पनि कर्मचारीहरू खटिएका हुन्छन् या अधिकारीहरू खटिएका हुन्छन् उहाँहरूलाई इङ्गित गर्दै उहाँले भन्नुभयो कि यदि फिल्डमा कुनै प्रकारको इमर्जेन्सी सिचुएसन हुँदाखेरि केवल मुख्यमन्त्री जाँदाखेरि या मन्त्री जाँदाखेरि मात्रै ती अधिकारीहरू वरिपरि घेरा लाग्ने गरेको जुन स्थिति हामीले पहिलादेखि नै देखेका आयौँ, त्यो यथार्थमा पनि अब अहिले पनि भइरहेको कुरालाई सायद उहाँले स्वीकार गर्दैखेरि पनि उहाँले भन्नुभएको छ, केवल मुख्यमन्त्री र मन्त्री मात्रै फिल्डमा पुग्दाखेरि त्यो जनताको काम हुनु होइन, तर जति पनि इमर्जेन्सी सिचुएसनमा र जसलाई खटाइएको छ लाइन डिपार्टमेन्टका अधिकारी कर्मचारीहरूलाई जसलाई खटाइएको छ उहाँहरूले इमर्जेन्सी सिचुएसनमा र जनताको निम्ति भनेर उहाँहरू जहाँ खटिनु भएको छ त्यो काम उहाँहरूले गर्नुपर्ने पनि उहाँले आज डाइरेक्सन दिनुभएको छ। र उहाँले एउटा कुरा राख्नुभएको छ, जहिले पनि सरकारी विभाग एडमिनिस्ट्रेसनमा जनताहरूको भरोसा टुटिरहेको अवस्थालाई उहाँले स्वीकार्नु हुँदै र यो कुरालाई सबैलाई जनाउँदै पनि उहाँले भन्नुभयो जनताको भरोसा टुट्नु हुँदैन प्रशासनबाट कहिले पनि जनताको भरोसा टुट्नु हुँदैन। यदि टुट्यो भने आन्दोलन हुनसक्छ, किनभने जनताको निम्ति भनेर सरकार बनिएको हुन्छ र सरकारले त्यो काम गरेन र प्रशासनबाट त्यो कामहरू भएन भने जनता दुखी हुन्छन् र त्यो दुःखको अवस्था पछि गएर आन्दोलनमा परिणत हुन्छ भन्ने पनि मुख्यमन्त्रीले भन्नुभएको छ। र अर्को महत्त्वपूर्ण है एउटा नयाँ सरकारमा के कस्तो प्रकारले काम हुन्छ भन्ने कुरालाई पनि मानिसहरूले हेरिरहनु भएको छ। र जुन चाहिँ यो 4 इयर्सको पोलिसी अनाउन्समेन्ट गरिएको थियो र धेरैलाई रेगुलर गरिएको थियो यो सरकार आउनु, यो दोस्रो सरकार गठन हुनुभन्दा अगाडि प्रथम कार्यकालमा नै, र नन ग्याजेटेड जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको यो जुन चाहिँ 4 इयर्सको रेगुलर गर्ने यो पोलिसी छ यो यथावत रहने उहाँले भन्नुभएको छ। तर यसमा उहाँले अर्को एनाउन्समेन्ट गर्नुभएको छ र जसले राम्रो आफ्नो काममा राम्रो पर्फर्मेन्स दिन्छ उहाँहरूलाई मात्रै 4 वर्षको यो अवधिमा रेगुलर गरिने र यदि कसैले काम राम्रो गरेको छैन भने जबसम्म उहाँहरूको एउटा त्यो रिपोर्ट राम्रो प्रकारले आउँदैन डिपार्टमेन्टबाट, उहाँहरूको काम उहाँले सही काम गर्दैछ भनेर डिपार्टमेन्टमा राम्रो काम आउँदैन, उहाँहरूको रेगुलर नहुने पनि आजको यो मिटिङमा उहाँले यो कुरा राख्नुभएको छ। र यो धेरैले पर्खिरहेको थिए र यो चाहिँ यो पोलिसी चाहिँ केवल चुनावको निम्ति मात्र नभएर यो चाहिँ सधैँ नै यो लागू हुने पनि भन्नुभएको छ। र फेरि यो चाहिँ ओन्ली फर नन ग्याजेटेड कर्मचारीहरू र ग्याजेटेडहरूको आफ्नै पोलिसी पनि रहेको उहाँले भन्नुभएको छ। र उहाँहरूको निम्ति पनि विशेष गरी प्रमोसनको पोलिसीहरू पनि बनाइने पनि कुरा गर्नुभएको छ। र जति पनि नयाँ इम्प्लोइहरू राखिएको छ, धेरै हजार हजार मानिसहरूलाई नोकरीहरू दिएको छ है, उहाँहरूलाई पनि अब अहिले काम छैन भन्ने कुराहरू उठिरहेको छ, डिपार्टमेन्टमा बस्ने ठाउँहरू छैन भन्ने कुरा उठिरहेको छ र ती कर्मचारीहरूलाई पनि हेड अफ the डिपार्टमेन्टले चाहिँ एउटा प्रपर ट्रेनिङ दिएर एउटा प्रपर म्यान पावर तयार गरेर उहाँहरूलाई काम लगाउनु पर्ने पनि मुख्यमन्त्रीले आज निर्देश दिनुभएको छ। र विशेष गरी एसकेएम पार्टीको सरकारको यो जुन दोस्रो कार्यकाल सुनौलो अनि समृद्धि सिक्किम बनाउने उद्देश्य रहेकोले गर्दाखेरि चाहिँ यसको निम्ति केवल मुख्यमन्त्रीले, मन्त्रीले, विधायकले मात्र काम गरेर नहुने र यसको लागि टिम सिक्किम भएर काम गर्नुपर्ने पनि उहाँले भन्नुभएको छ। र एडमिनिस्ट्रेसन रिफर्म हुनैपर्छ भन्ने उहाँले कुरा गर्नुभएको छ। र त्यसको निम्ति चाहिँ सबभन्दा ठुलो एडमिनिस्ट्रेसन रिफर्म हुनको निम्ति त्यसको रिडको हड्डी चाहिँ इमान्दारिता हुनुपर्ने, कामप्रति एउटा डेडिकेसन हुनुपर्ने कुरालाई पनि मुख्यमन्त्रीले जोड दिनुभएको छ। र सरकार जनताको घर आँगनमा पुग्नुपर्ने भन्ने कुरा पनि उहाँले कुरा गर्नुभएको छ, किनभने अहिलेसम्म विशेष गरी हाम्रो जुन चाहिँ सिस्टम छ, जनता चाहिँ सरकारको मिन्स अफिस अफिस धाउनुपर्ने जुन बाध्यता छ, जुन सिचुएसन छ, यसलाई चाहिँ फर्काएर सरकार चाहिँ जनताको घर घरमा पुगेर जनताको काम गर्नुपर्ने कुरालाई पनि मुख्यमन्त्रीले जोड दिनुभएको छ। यसरी नै कतिपय जनताहरू है, हामीले प्राय देख्ने गर्छौँ, जनताहरू लगातार रूपमा विधायकको घर, मन्त्रीको घर, अफिस धाउने गर्नुहुन्छ र त्यो घर मन्त्री विधायकको घरमा जाँदाखेरि या अफिसमा जाँदाखेरि जनताको काम चाहिँ विशेष गरी मन्त्रीले चाहिँ जनतालाई कुनै कन्स्टिट्युएन्सी कहाँको के नसोधेर जनताको के काम लिएर आएको छ त्यो काम गरिदिनु पर्ने, किनभने मन्त्रीको सम्पूर्ण सिक्किमको मन्त्री भएकोले गर्दाखेरि उसले सम्पूर्ण सिक्किमको जनताको काम गर्नुपर्ने पनि मुख्यमन्त्रीले आजको आफ्नो सम्भाषणमा डाइरेक्सन दिनुभएको छ। र यसरी नै जति पनि डाइरेक्सनहरू दिएको छ, प्रश्न उठ्ने गर्छ है। पहिला पूर्व सरकारकालमा पनि हामीले यस प्रकारको मिटिङहरू एटेन्ड गर्थ्यौँ र मुख्यमन्त्रीले यस प्रकारको डाइरेक्सनहरू दिएको कभरेजहरू पनि हामीले लिएर आएका थियौँ। तर जहिले पनि प्रश्न कहाँ उठ्ने गर्छ भने इम्प्लिमेन्टेसन, कार्यान्वयनमा एकदमै ठुलो प्रश्न उठ्ने गर्छ। र यो नयाँ सरकार, यो जुन चाहिँ एसकेएम पार्टीको सरकारमा पनि प्रथम कार्यकालमा एडमिनिस्ट्रेसनमा धेरै प्रश्न उठेको थियो र इम्प्लिमेन्टेसन धेरै कुराहरू डाइरेक्सन पहिला पनि मुख्यमन्त्रीले काहीँ न काहीँ दिए तापनि त्यसको कार्यान्वयनमा एकदमै शून्यता छाएको प्रथम कार्यकाल रहेको थियो भने दोस्रो कार्यकालमा सायद त्यस्तो नहोस् भन्ने उद्देश्यले पनि मुख्यमन्त्रीले सरकारले गरेको घोषणा चाहिँ तुरुन्तै इम्प्लिमेन्टेसन हुनुपर्ने र सरकारले जे पाए त्यो घोषणा पनि गर्दैन र जे पाए त्यो घोषणा गर्नु पनि हुँदैन र गरेका घोषणाहरूलाई चाहिँ एडमिनिस्ट्रेसनको पक्षबाट तुरुन्तै इम्प्लिमेन्टेसन गर्नुपर्ने पनि मुख्यमन्त्रीले विशेष आजको यो आजको सम्भाषणमा उहाँले बताउनु भएको छ। र विशेष गरी उहाँले अन्तिममा एउटा कुरा राख्नुभएको छ। मैले जुन चाहिँ मुख्य मुख्य कुराहरू मात्रै पोइन्ट पोइन्ट वाइज भन्दैछु, किनभने उहाँको एकदमै लामो सम्भाषण रहेको थियो, उदाहरणसहित उहाँले दिनुहुँदै थियो र जनताको आवश्यकका जुन चाहिँ यो पोइन्टहरू छ त्यो मैले भनिरहेको छु। र उहाँले एडमिनिस्ट्रेसन राम्रो बनाउन के के गर्नुपर्ने भन्ने कुरामा उहाँले दुई तिनवटा उदाहरण दिनुभएको थियो। एडमिनिस्ट्रेसन राम्रो बनाउनको निम्ति एउटा डिसिप्लिन चाहिने र एउटा जस्तै डिसिप्लिन भन्दाखेरि एउटा उदाहरण उहाँले दिनुभएको थियो कि जस्तै चिफ गेस्टहरू बोलाउँदाखेरि चिफ गेस्ट जबसम्म आउँदैन तबसम्म प्रोग्राममा पर्खेर बस्ने जुन चाहिँ एउटा टाइम वेस्ट जुन चाहिँ सिचुएसन छ सिक्किममा, त्यसमाथि सुधार आउनुपर्ने, डिसिप्लिन मेन्टेन गर्नुपर्ने, सबै सम्पूर्ण अधिकारीहरू, सरकारी कर्मचारीहरूले पोलाइटनेस हुनुपर्ने, जनतासँग मिठो बोल्नुपर्ने कुरामा उहाँले भन्नुभयो। त्यसरी ह्युम्यानिटी, मानवता चाहिँ एकदमै सबैकोमा हुनैपर्ने, किनभने सरकारमा को आउँछ भन्दाखेरि गरिब जनताहरू आफ्नो कामको निम्ति आउने हुन्छ र उहाँहरूसँग एउटा नमिठो बोल्दाखेरि उहाँको अलरेडी उहाँ दुखी अवस्थामा भएकोले गर्दा झन् त्यो बोलीले उहाँलाई डबल दुखी बनाउने सिचुएसन पनि भएको हुने गरेकोले गर्दाखेरि मानवता, ह्युम्यानिटीलाई एकदमै महत्त्वपूर्ण एउटा ठाउँ दिनुपर्ने पनि उहाँले भन्नुभएको छ। र अन्तमा उहाँले डेभलपमेन्टल मोडल कस्तो प्रकारले यो दोस्रो कार्यकालमा काम गरिने भनेर उहाँले कुरा गर्नुभएको थियो। र जुन चुनाव अघि उहाँले एउटा घोषणापत्र जुन रिलिज गर्नुभएको थियो, गोलेको ग्यारेन्टी 9, गोलेको 9 ग्यारेन्टी भन्ने जुन थियो, त्यसमा लेखिएको जति पनि मुद्दाहरू छ, बुँदाहरू छन्, ती बुँदाहरूमा एकदमै सिरियस प्रकारले मुख्यमन्त्रीले यो दोस्रो कार्यकालमा काम गरिने मुख्यमन्त्रीले कुरा राख्नुभएको छ। र उहाँले यो पनि भन्नुभयो कि विशेष गरी उहाँले जुन चाहिँ कमिटमेन्ट या उहाँहरूको पार्टीको रुल छ कि एकजना मान्छेले दुई टर्म मात्रै काम गर्ने र त्यसलाई फलो गर्दै उहाँले यो आज पनि उहाँले अनाउन्समेन्ट गर्नुभयो, उहाँले दुईपल्ट मात्रै सिक्किमलाई नेतृत्व दिने र त्यसपछि उहाँ एकदमै एउटा भलिन्टियर प्रकारले एउटा सम्मानपूर्वक जीवन जिउनको निम्ति पनि उहाँ सायद यो जिम्मेवारीदेखि अलग रहने कुरा राख्दै र विशेष गरी यो जुन चाहिँ कार्यकाल छ, दोस्रो कार्यकाल, यो चाहिँ उहाँको निम्ति एउटा भारी मतले जितेको भए तापनि उहाँले यसलाई एकदमै चुनौतीपूर्ण र एकदमै जनताको निम्ति समर्पित भएर काम गर्ने उहाँले आज घोषणा गर्नुभएको छ। र यो जति बेसी मत दिएको छ त्यति बेसी नै जिम्मेवारी जनताले दिएकोले गर्दाखेरि एउटा उदाहरणीय कार्य गरेर आफ्नो कार्यकालको एउटा उदाहरण पेश गर्ने कुरा पनि गर्नुभएको छ। र एकदमै राम्रो राम्रो आज कुरा राख्नुभयो। मैले अगाडि नै भने एकदमै जनता पब्लिक ओरिएन्टेड आज स्पिच राखेको छ। र मैले सुरुमै भने जो अनेस्ट हुनुहुन्छ, जसले जनताको निम्ति अगावै काम गरिरहनु भएको छ, उहाँलाई सायद यसले प्रोत्साहन मिल्छ भने काहीँ न काहीँ जो काम ठग्ने गर्छन् या काहीँ न काहीँ मिसयुज अफ पावर गरेका छन् या काहीँ न काहीँ गएर उहाँहरूलाई एउटा कामदेखि उहाँ अलग बस्ने अधिकारी कर्मचारीहरूको निम्ति भने यो एउटा ठुलो एउटा डाइरेक्सन हुनेछ। र मैले अघि पनि भनेको छु र यस्तो प्रकारको डाइरेक्सन हामीले पूर्व सरकारकालमा पनि हामीले देखे तापनि काहीँ न काहीँ गएर यसको कार्यान्वयनमा भने ठुलो प्रश्न उठ्ने गर्छ। र आजको जुन चाहिँ डाइरेक्सन छ यसमाथि कस्तो प्रकारले कार्यान्वयन हुन्छ, इम्प्लिमेन्टेसन हुन्छ या हुँदैन, यो आउने दिनमा थाहा लाग्नेछ। र यसमाथि पनि विशेष गरी मिडियाको नजर हुनेछ र यो कार्यान्वयन भए पश्चात जनताको काम कस्तो प्रकारले हुन्छ त्यसको पनि हामी रिपोर्ट लिएर आउनेछौँ। सिक्किम क्रोनिकल लगातार रूपमा फलो गर्दै गर्नुहोला।